हेलो साथीहरू, आज उमेर सम्बन्धी क्वेसन लोकसेवा एक्जाममा प्राविधिक अप्राविधिक संगठित संस्था शिक्षक सेवा आयोगतिर एकदम महत्त्वपूर्ण सोध हुन्छ, सोधिरहेको हुन्छ जहिले पनि यो क्वेसन यताबाट क्वेसनहरू हैन। आज यसको समाधान गर्ने कोसिस गर्छौँ हैन। र यहाँको यसमा चाहिँ सर्टकटमा आइक्यूमा भनेपछि सर्टकटमा सोल्भ गर्नुपर्छ। र यसको चाहिँ सुरु गरौँ है। क्वेसन नम्बर 1 बाट। क्वेसन के छ? दाई भाइभन्दा 3 गुणा जेठो छ। अबको 4 वर्षपछि दाई भाइभन्दा 2 गुणा जेठो हुनेछ हैन भने दाईको उमेर कति होला? कति होला? अप्सन एमा 10, बीमा 12, सीमा 14, डीमा 15 हैन। के भनेको छ? दाई भाइभन्दा 3 गुणा जेठो छ, अबको 4 वर्षपछि दाई भाइभन्दा 2 गुणा जेठो हुनेछ भने दाईको उमेर कति होला हैन। अब हेर्नुहोस्, यो चाहिँ इक्वेसन बनाएर पनि गर्न मिल्छ हैन। जस्तै मानव दाई के छ, भाइभन्दा 3 गुणा जेठो छ हैन। एउटा चाहिँ एक्स भयो भने के हुन्छ, एउटा चाहिँ 3x हुन्छ हैन। त्यस्तै अबको 4 वर्षपछि भनेपछि दुवैमा 4 एड गर्ने हैन, एक्स प्लस 4 अनि यता पनि 3x plus 4 भयो हैन, 3x plus 4 भयो। अबको मानव के भयो, यो चाहिँ भाइ भयो हैन, भाइ चाहिँ एक्स वर्ष छ भने दाइ कति वर्ष भयो, 3x वर्ष भयो हैन। अबको 4 वर्षपछि दुवैमा 4 एड भयो हैन। त्यस्तै अबको 4 वर्षपछि के हुन्छ, दाइ चाहिँ के हुन्छ, भाइभन्दा 2 गुणा जेठो हुन्छ हैन। भनेपछि यतातिर 2ले मल्टिप्लाई गरिदिनु पर्यो हैन, इक्वेसन ब्यालेन्स गर्नुको लागि। अब हेर्नुहोस् त, 2x plus 2ले मल्टिप्लाई गर्ने 8 is equal to कति भयो, 3x plus 4 भयो हैन। और 8 minus 4 is equal to कति भयो, 3x minus 2x हैन, 3x minus 2x भनेपछि अर्को और 4 is equal to कति भयो, x भनेपछि x is equal to कति भयो, 4 भयो हैन। अब दाईको उमेर सोधेको छ हैन, दाईको उमेर भनेपछि दाईको उमेर कति छ, 3x छ, 3x is equal to 3 into 4 भनेपछि 12 वर्ष भयो हैन। यति गर्दा पनि भयो, option B is right answer भयो हैन। यति गर्दा पनि भयो, नभए सर्टकट अप्सनबाट गर्दा पनि हुन्छ हैन। अब हेर्नुहोस् के भनेको छ, दाईको उमेर निकाल्नु पर्ने छ हैन। के भन्दैछ, दाई भाइभन्दा 3 गुणा जेठो छ हैन। अब यहाँ चाहिँ के भन्छ, दाईको उमेर निकाल्नु पर्यो भनेपछि यो कुनै एउटा दाईको उमेर छ हैन। दाई चाहिँ के छ, 3 गुणा जेठो छ भनेपछि त अब 3 को मल्टिपलमा हुनु पर्यो हैन। मानव यो चाहिँ 3 को मल्टिपलमा छैन, किनभने 10 जना जस्तै दाई चाहिँ मानव यहाँ चाहिँ दाई चाहिँ मानव 9 वर्षको भयो, दाई चाहिँ 9 वर्षको भयो, भाइ चाहिँ कति हुन्छ, 3 हुन्छ हैन। किनभने 3ले डिभाइड गर्ने, यहाँ 3 गुणा भनेको छ, 3ले डिभाइड हुनु पर्यो हैन। त्यस्तै दाई चाहिँ 10 वर्ष हुँदै हुँदैन, किनभने भाइ चाहिँ कति 3.33 वर्ष हुन्छ हैन। 3ले डिभाइड गर्ने, 3ले डिभाइड गर्दा यति आउँछ भनेपछि यो उमेर हुँदैन हैन। भनेपछि कि त 10 हुँदैन, अप्सन ए चाहिँ यतिकै गयो, 14 पनि हुँदैन, 3 डिभाइड जाँदैन, 12 र 15 बच्छ। अब अप्सन बीमा 12लाई गरौँ हैन, 12लाई 3 डिभाइड गरौँ, कति आयो? 4 वर्ष आयो होइन। भनेपछि दाइ चाहिँ 12 वर्ष, भाइ चाहिँ 4 वर्ष होइन, दाइ र भाइ होइन। अबको 4 वर्षपछि भनेपछि दुवैमा 4 एड गरिदिउँ होइन, 4 वर्षपछि दुवैजना 4 वर्ष बढी हुन्छ, यो 16 भयो, यो 8 भयो होइन, एड गर्दा। अबको 4 वर्षपछि के छ, दाइ भाइभन्दा 2 गुणा भनेपछि यहाँबाट यो 2 गुणा भयो होइन, गुणे 2 भनेपछि यो पनि यहाँ अप्सनबाट पनि मिल्यो होइन। सर्टकट यही हुन्छ अप्सनबाट, ठ्याक्कै यो दुइटा एलिमिनेट भयो, अप्सन ए र सी एलिमिनेट भयो, काट क्यान्सल भयो। अब बी र सीमा के अरे बी र डीमा हेर्नु पऱ्यो होइन। अब बीमा चाहिँ कति छ 12 र अब 12लाई ठ्याक्कै 3ले डिभाइड गर्नु पऱ्यो, 3 गुणा जेठो छ भने 3ले डिभाइड गर्नु पऱ्यो, ठ्याक्कै यति गरेपछि यो हुन्छ होइन। र यो चाहिँ बुझ्नुभयो होला, कति बुझ्नु भएन अथवा केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला। त्यस्तै हाम्रो युट्युब च्यानलमा, हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा लोकसेवा आयोग सम्बन्धी पुराना सोधेको क्वेसनहरू, शिक्षक सेवा आयोग, सङ्गठित संस्थान, त्यसै गण्डकी प्रदेशहरूमा सोधेको इक्जामको सोलुसनहरू पनि अपलोड छ। योभन्दा पहिला चाहिँ समय र काम, नापा नोक्सान, औसतहरूको क्वेसन पनि अपलोड छ होइन, त्यहाँ गएर हेर्नु होला, हेर्नुभएको छैन भने। ल अब चाहिँ आजको लागि दोस्रो क्वेसन गरौँ है। क्वेसन नम्बर 2 होइन, के भनेको छ, बुबा र छोराको हालको उमेर, बुबा र छोराको हालको उमेरको योगफल 60 वर्ष छ, 6 वर्ष पछि, अझ पहिले 6 वर्ष पहिले बुबा छोराभन्दा 5 गुणा जेठो हुनुहुन्छ होइन, जेठो हुनुहुन्छ, 5 गुणा जेठो हुनुहुन्थ्यो होइन, जेठो हुनुहुन्थ्यो, 5 गुणा बढी जेठो, 5 गुणा जेठो हुनुहुन्थ्यो होइन। भने हाल छोराको उमेर, हाल छोराको उमेर कति वर्ष होला, कति वर्ष होला? ल अप्सन एमा 12, बीमा 14, सीमा 15, डीमा 16। 12, 13, 14 के अरे 12, 14, 15, 16 होइन। के भनेको छ, बुबा र छोराको हालको उमेरको योगफल 60 वर्ष छ होइन। 6 वर्ष पहिले बुबा छोराभन्दा 5 गुणा जेठो हुनुहुन्थ्यो। 6 वर्ष पहिला के हुन्थ्यो, बुबा छोराभन्दा 5 गुणा जेठो हुनुहुन्थ्यो भने हाल छोराको उमेर कति वर्ष होला होइन। छोराको उमेर भनेको छ होइन, फादर्स सन। अब यसमा त यो 60 वर्ष योग भनेपछि त यसमा लफडा भएन है, डिभाइड गर्ने। यसलाई मानौ सनको उमेर अहिले 12 वर्ष छ भने छोरा कति हुन्छ, के अरे बुवा कति हुन्छ, किनभने बुबा र छोराको हालको उमेरको योगफल कति छ, 60 वर्ष छ होइन। यहाँ हालको उमेर छोराको निकाल्नु, मानव छोराको हालको उमेर 12 छ भने अप्सन एबाट होइन 12 भयो भने बुबाको उमेर कति हुन्छ, किनभने 12 प्लस 12 र बुबाको जोडेर 60 आउनु पऱ्यो होइन। भनेपछि बुबाको कति हुन्छ, यस्तो 12 प्लस एक्स इक्वल टु 60 गर्ने, एक्स इक्वल टु 60 माइनस 12 इक्वल टु 48 भयो होइन।
फादर कति हुन्छ? 48 वर्ष हुन्छ होइन। त्यसै 6 वर्ष पहिले भनेपछि दुवैमा 6 माइनस गर्नु पऱ्यो होइन, पछि भनेको प्लस गर्ने। जस्तै मानौ तपाईँको अहिलेको उमेर 12 वर्ष छ भने 6 वर्ष पहिला कति उमेर हुन्थ्यो भनेपछि 12 माइनस 6 होइन। 6 वर्षपछि कति हुन्छ भने चाहिँ 12मा 6 एड गर्नु पऱ्यो होइन। त्यस्तै 6 वर्ष पहिले भनेपछि 12 माइनस 6, 6 वर्ष पहिले छोरा कति वर्ष? 6 वर्ष, अनि बुवा कति वर्ष? 42 वर्ष होइन। 5 गुणा हुनुहुन्थ्यो, यहाँ चाहिँ कति 7 6 42, 7 गुणा आयो भने चाहिँ यहाँ चाहिँ मिलेन होइन, यहाँ चाहिँ भएन, अप्सन ए चाहिँ क्यान्सल भयो। 5 7 गुणा भएको भए यहाँ हुन्थ्यो, तर कति भनेको छ अप्सनमा? 5 गुणा भनेको छ होइन, 5 गुणा भएन। अब बीबाट गरौँ होइन, बीमा कति छ? 14 वर्ष, फादर सन, सन चाहिँ कति वर्ष भनेको छ? 14 वर्ष भनेपछि बुवा चाहिँ कति हुन्छ? 14 प्लस एक्स इक्वल टु 60 होइन, एक्स इक्वल टु 60 माइनस 14 भनेपछि कति आयो? 46 आयो होइन। यो चाहिँ कति वर्ष भयो? बुवा चाहिँ अहिले चाहिँ बुवा चाहिँ कति? 46 वर्ष यो अप्सन अनुसार होइन। अब 6 वर्ष पहिले अब दुवैमा 6 6 घटाइदिनु पऱ्यो होइन, 8 6 14 अनि 7, अनि यहाँबाट कति हुन्छ? 40 हुन्छ होइन। हेर्नुहोस् त 8 पञ्च 40, 5 गुणा भयो होइन, यहाँ चाहिँ मिल्यो होइन। 5 गुणा भनेको चाहिँ 5 गुणा भनेपछि अहिलेको बुवाको उमेर कति भयो? छोराको उमेर 14 वर्ष भयो होइन। यहाँ हेर्नुहोस् के भनेको छ, बुवा र छोराको हालको उमेरको योगफल 60 छ भने चाहिँ बुवा र छोरा दुवैले जोडेर 60 वर्ष भयो होइन। 6 वर्ष पहिले बुवा छोराभन्दा 5 गुणा जेठो हुनुहुन्थ्यो होइन, 5 6 वर्ष पहिला कति? 5 गुणा जेठो भने चाहिँ हालको उमेर कति होला? अप्सन एबाट होइन, पहिला अप्सन एमा गरौँ होइन। मानव छोराको उमेर यहाँ कति दिएको छ? 12, अप्सन एमा 12 वर्ष दिएको छ। छोराको उमेर 12 भनेपछि बुवाको कति हुन्छ? दुवैको योगफल 60, 12 प्लस बुवाको उमेर इक्वल टु 60, बुवाको उमेर कति आयो? 60 माइनस 12 भनेपछि 48 वर्ष आयो, यो 48 वर्ष भयो। यो के भनेको छ? 6 वर्ष पहिले, 6 वर्ष पहिले भनेपछि दुवैबाट 6 6 घटाउनु पऱ्यो होइन। भनेपछि यहाँबाट यो बुवा चाहिँ 42 वर्ष, छोरा 6 वर्ष आयो, भनेपछि यो कति गुणा भयो? 7 गुणा। तर अप्सनमा कति भनेको छ? 5 गुणा, भनेपछि यो मिलेन। अब अप्सन बीबाट सेम प्रोसेस गरेपछि यो 5 वर्ष आयो, 5 गुणा आयो होइन, भनेपछि यो चाहिँ मिल्यो होइन। ल यो चाहिँ बुझ्नुभयो होला होइन। ल बुझ्नु भएन अथवा केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला। अब आजको लागि तेस्रो क्वेसन, थर्ड क्वेसन चाहिँ गरौँ है। ए र बीको उमेरको योगफल होइन, ए र बीको उमेरको योगफल, यो बुवा छोरा जस्तै भयो होइन, ए र बी भयो, कति भयो? 80 वर्ष छ, 80 वर्ष छ। 10 वर्ष अघि, 10 वर्ष अघि ए को उमेर बी को उमेरको 5 गुणा थियो हैन, 5 गुणा थियो भने हाल बीको उमेर, हाल बीको उमेर कति होला हैन। अप्सन एमा चाहिँ कति छ? 10, 15, 20, 25। अप्सन एमा 10, बीमा 15, सीमा 20, डीमा 25 हैन।
अब हेर्नुहोस् के भनेको छ, ए र बी को उमेरको योगफल 80 वर्ष छ। 10 वर्ष अघि ए को उमेर बी को उमेरको 5 गुणा थियो हैन, भने हाल बी को उमेर कति होला? अब हैन, ए र बी को उमेरको योगफल अहिले कति छ? 80 वर्ष हैन, 10 वर्ष अघि थियो। अप्सनबाट गरौँ हैन, अनि अप्सन एबाट गरौँ हैन। ए को कति छ? हाल बी को उमेर कति होला हैन, यहाँ ए छ यहाँ बी भयो, बी कति छ? 10 वर्ष भने चाहिँ ए कति हुन्छ? ए चाहिँ कति हुन्छ? बी चाहिँ 10 वर्ष भने दुवैको उमेरको योगफल 80 छ भनेपछि 80 माइनस 10 गरेर 70 वर्ष भयो हैन, 70 वर्ष भयो। अब हेर्नुहोस् के भनेको छ, 10 वर्ष अघि भनेपछि 10 वर्ष अघिको लागि के गर्ने? 10 घटाउनु पर्यो हैन दुवैबाट, पछि भनेपछि प्लस गर्नु पर्यो, अघिको लागि माइनस, यो 0 वर्ष भयो, यो चाहिँ कति भयो? 60 वर्ष, 5 गुणा यो त भयो, यो भएन हैन, यो भएन। अब बीमा अप्सन बीबाट यो अप्सन ए is cancel भयो। बीमा कति छ? ए बी, बी कति छ? 15 वर्ष छ। ए कति हुन्छ? 80 माइनस 15 गरेपछि कति आउँछ? 65 आउँछ हैन। कति वर्ष पहिला? 10 वर्ष पहिला, दुवैको 10 घटाउने, यो कति भयो? 5 भयो। 65 माइनस 10 कति भयो? 55 भनेपछि यो कति आयो? 11 5 55 आयो हैन, 11 टाइम्स आयो, भएन, 5 टाइम्स बनेको छ। फेरि अप्सन सीबाट गर्ने, अप्सन सीमा कति छ? ए बी, बी कति छ? 20, यो ए कति छ? यो 20 भयो भने 60 20 70 हुन्छ हैन, के अरे 80, यो 60 हुन्छ। अब के गर्ने? यहाँबाट पनि 10 घटाउने, 10 घटाउने, यो 10 आयो चाहिँ कति आयो? 50 आयो हैन। यो चाहिँ कति टाइम्स भयो? 10 25 50, 5 टाइम आयो, 5 गुणा भनेपछि ठ्याक्कै कुन भयो? Option C is right answer. यो बी पनि भएन हैन। हेर्नुहोस् त, बुझ्नुभएको भएन। ए र बीको उमेरको योगफल 80 वर्ष भनेपछि ए र बी दुवै जोडेर 80, जस्तै 70 10 80, 65 15 80, 80 त भयो, तर यहाँ चाहिँ मिलेन हैन, अर्को अप्सन पनि मिल्नु पर्यो, 60 20 80। 10 वर्ष अघि भनेपछि 10 माइनस गर्नु पर्यो हैन, 10 वर्ष पछि भनेको भए प्लस हुन्छ, 10 वर्ष अघि भनेपछि के हुन्छ? माइनस। 10 वर्ष अघि ए को उमेर बी को उमेरको 5 गुणा थियो हैन, 10 वर्ष अघि ए को उमेर 10 वर्ष अघि के भयो? ए को उमेर चाहिँ बी को उमेर के भयो? 5 गुणा भयो, यो चाहिँ भयो हैन, यो चाहिँ मिलेन, यो पनि मिलेन, भनेपछि अप्सन सी राइट एन्सर हो। यसरी गर्ने अप्सन ट्याली गरेर हैन, अप्सनबाट बुझ्नुभयो होला हैन। कतै बुझ्नु भएन त केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला। ल आजको चाहिँ अर्को क्वेसन है, नेक्स्ट क्वेसन चाहिँ गरौँ। के भनेको छ क्वेसन चाहिँ, बुबा जेठो छोरा भन्दा, बुबा जेठो छोरा भन्दा दोबर जेठो हैन, दोबर जेठो हुनुहुन्छ, बुबा जेठो छोराभन्दा दोबर जेठो हुनुहुन्छ। अबको 10 वर्षपछि, अबको 10 वर्षपछि कान्छो छोराको उमेरको, कान्छो छोराको उमेरको, कान्छो छोराको उमेरको तेबर जेठो हुनुहुन्छ हैन, तेबर जेठो हुनुहुन्छ, तेबर जेठो हुनुहुन्छ हैन। यदि दुईवटा यदि दुईवटा छोराको जन्मान्तर 15 वर्ष भए हाल बुबाको उमेर कति वर्ष होला? हाल बुबाको उमेर कति वर्ष होला हैन? ल हेर्नुहोस् के छ क्वेसन चाहिँ। बुबा जेठो छोराभन्दा दोब्बर जेठो हुनुहुन्छ हैन। बुबा चाहिँ जेठो छोराभन्दा अहिलेसम्म दुईटा मात्रै थियो हैन, बुबा छोरा मात्रै थियो, एबी थियो। अब यहाँ चाहिँ तिनवटा आयो हैन, जेठो छोरा र कान्छो छोरा। बुबा जेठो छोराभन्दा दोब्बर जेठो हुनुहुन्छ। अबको 10 वर्षपछि कान्छो छोराको उमेरको तेब्बर जेठो हुनुहुन्छ हैन। यदि दुईवटा छोराको जन्मान्तर 15 वर्ष भए हाल बुबाको उमेर कति वर्ष होला? अप्सन एमा चाहिँ कति छ? अप्सन एमा 40 45 40, बीमा 45, सीमा 50, डीमा 60 हैन। ल बुबा जेठो छोराभन्दा दोब्बर जेठो हुनुहुन्छ हैन। अब के लेख्ने? अप्सनबाटै गर्नु पर्यो हैन। अप्सन एमा अब हेर्नुहोस्, यहाँ चाहिँ बुबा, यहाँ जेठो छोरा, यहाँ चाहिँ कान्छो छोरा भयो हैन। बुबाको उमेर कति अब भयो? हाल बुबाको उमेर कति वर्ष होला? बुबाको निकाल्नु पर्ने छ हैन। भनेपछि बुबाको कति वर्ष मान्ने? 40 वर्ष। अप्सन ए अनुसार 40 वर्ष भयो हैन। के भनेको छ? बुबा जेठो छोराभन्दा दोब्बर जेठो हुनुहुन्छ हैन। भनेपछि बुबा दोब्बर जेठो हुन्छ जेठो छोराभन्दा। भनेपछि बुबा 40 भयो भने जेठो छोरा कति हुन्छ? आधी हुन्छ, 20 हैन। बुबा जेठो छोराभन्दा दोब्बर जेठो भयो हैन। भयो होइन? जस्तै बुबा अहिले मेरो बुबा अहिले मभन्दा दोब्बर जेठो हुनुहुन्छ भने म बुबा 40 वर्ष भयो, म चाहिँ कति वर्षको हुन्छ? आधी वर्ष हैन। दोब्बर जेठो भनेपछि आधी वर्ष, छोरा चाहिँ आधी वर्षको हैन, अथवा छोराको डबल भनेपछि बुबा 40 भनेपछि छोरा कति भयो? जेठो छोरा 20 वर्ष हैन, 20 वर्ष। अबको 10 वर्षपछि कान्छो छोराको उमेरको तेबर जेठो हुनुहुन्छ हैन। यदि दुईवटा छोराको, ल यो चाहिँ पछि अब तल चाहिँ हेर, यदि दुईवटा छोराको जन्मान्तर 15 वर्ष भयो हैन, दुवैटा छोराको जन्मान्तर कति वर्ष भयो? 15 वर्ष भनेपछि दुवैको डिफ्रेन्स चाहिँ कति छ? 15 वर्ष भनेपछि 20 माइनस 15 गरेपछि कति वर्ष आयो? 5 वर्ष हैन। भनेपछि दुवैको जन्मान्तर कति वर्ष भयो? यो छोरा चाहिँ यो 15 वर्ष हुँदाखेरि यसको जन्म भयो हैन। भनेपछि यसको अहिले 20 वर्ष हुँदा यो चाहिँ कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ हैन। यसको पनि आयो। ल अब 20 को हेरौँ। अबको 10 वर्षपछि भनेपछि तिनटै 10 वर्षपछि चाहिँ तिनटै चाहिँ 10 वर्षपछि हुन्छ हैन। एड गर्नु पर्यो। पछि भनेपछि 15 वर्ष भयो, यो चाहिँ 30 वर्ष, यो चाहिँ कति भयो? 50 वर्ष हैन। अबको 10 वर्षपछि कान्छो छोराको उमेरको तेब्बर, 15 त यहाँ 45 भएको भए त हुन्थ्यो, तर यो चाहिँ मिलेन हैन। यहाँ 45 भएको भए त 15 त यहाँ 45। अबको 10 वर्षपछि कान्छो छोराको उमेरको तेब्बर जेठो, तेब्बर जेठो भन्दा 5 वर्ष बढी भयो हैन, यो चाहिँ भएन हैन। Option A is wrong. त्यस्तै अब बीबाट गरौँ हैन, अप्सन बीबाट गरौँ हैन। अब अप्सन बीमा कति छ? 45 वर्ष। अब दोबर जेठो भनेपछि 45को आधी कति हुन्छ? 22.5 हुन्छ। यो त मिल्दै मिल्दैन हैन। अप्सन बी त यतिकै गयो हैन, अप्सन बी भएन। अब अप्सन कुनबाट गर्नु पर्यो? सीबाट। अप्सन बी चाहिँ किन भएन? जस्तै यहाँ 40 थियो भने 20 भयो, अब 45को आधी त 22.5 हुन्छ, यो चाहिँ मिल्दैन हैन। अब 50बाट गरौँ हैन। बुबा जेठो छोरा कान्छो छोरा हैन। जस्तै बुबा चाहिँ अब कति सी अनुसार 50 वर्ष भयो, जेठो छोरा कति यसको आधी भनेपछि 25 वर्ष हैन। र जेठो छोरा र कान्छो छोराको जन्मान्तर कति छ? 15 वर्ष भनेपछि 25 माइनस 15 गरेपछि कति आउँछ? 10 वर्ष आउँछ हैन, 10 वर्ष आउँछ हैन। त्यस्तै अबको 10 वर्षपछि हैन, 10 वर्षपछि अबको 10 वर्षपछि भनेपछि सबैमा 10 एड गर्नु पर्यो हैन। 10 वर्षपछि भनेपछि के हुन्छ? यो चाहिँ 20 वर्ष हुन्छ। यो चाहिँ जेठो छोरा कति? कान्छो छोरा 20 वर्ष, जेठो छोरा 35 वर्ष, अनि बुवा चाहिँ 60 वर्ष हैन। 20 तिहाई 60 इन्टु 3 टाइम। अबको 10 वर्षपछि कान्छो छोराको उमेरको तेबर जेठो हुनुहुन्छ। यहाँ चाहिँ मिल्यो तेबर जेठो हैन। Option C is right answer.
हेर्नुहोस् त, बुझ्नुभयो होला हैन। हेर्नुहोस् त के भनेको छ, बुबा जेठो छोराभन्दा दोबर जेठो हुनुहुन्छ। अबको 10 वर्षपछि कान्छो छोराको उमेरको तेबर जेठो हुनुहुन्छ हैन। यदि दुईवटा छोराको जन्मान्तर 15 वर्ष भए हाल बुबाको उमेर कति वर्ष होला हैन। अप्सन एबाट बी त किन भएन भने अब हेर्नु एबाट बुबाको उमेर चाहिँ निकाल्नु पर्यो हैन। बुबाको उमेर कति भयो, 40 वर्ष दिएको छ भने जेठो छोराभन्दा दोबर जेठो भनेपछि 40को आधी 20 भयो हैन। दुवैको जन्मान्तर चाहिँ कति छ, 15 वर्ष भनेपछि 20 माइनस 15 भनेपछि 5 वर्ष भयो। दुवैमा 10 एड गर्ने, सबैमा 10 वर्षपछि भनेपछि 15 त्यो मिलेन। अप्सन बी चाहिँ किनभने यसको आधी गरेपछि 22.5 आउँछ, जेठो छोरा 22.5 हुँदै हुँदैन हैन। भनेपछि यो गरे यो गरे ठ्याक्कै मिल्यो। Option is C is right answer हैन। यो बुझ्नुभयो होला हैन। ल अब चाहिँ अर्को क्वेसन गरौँ है। केही कन्फ्युजन छ बुझ्नु भएन भने मजाले कमेन्ट गर्नु होला। क्वेसन चाहिँ के छ अब नेक्स्ट क्वेसन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन। श्रीमती भन्दा श्रीमान जेठो हुनुहुन्छ हैन। श्रीमती भन्दा श्रीमान जेठो हुनुहुन्छ। श्रीमतीको उमेरलाई उल्टाउँदा श्रीमतीको उमेरलाई उल्टाउँदा श्रीमानको उमेर हुन्छ। श्रीमानको उमेर हुन्छ हैन। श्रीमान र श्रीमतीको उमेरको योगफल, श्रीमान र श्रीमतीको उमेरको योगफल, उमेरको योगफल चाहिँ के छ, श्रीमान र श्रीमतीको उमेरको, श्रीमान र श्रीमतीको, श्रीमान र श्रीमतीको उमेरको फरकसँग 1/11 बराबर हुन्छ हैन, बराबर छ भने श्रीमतीको उमेर कति वर्ष होला हैन, उमेर कति वर्ष होला। हेर्नुहोस् के भनेको छ, अप्सन एमा कति छ? 25, बीमा 35, सीमा 45, डीमा 55। अब हेर्नुहोस् यसमा चाहिँ श्रीमतीको उमेर कति वर्ष होला हैन, श्रीमतीको उमेर भनेको छ। अब हेर्नुहोस् त, जस्तै श्रीमानको उमेर चाहिँ के भन्छ, श्रीमतीको उमेर श्रीमानको उमेर भन्दा श्रीमतीको उमेरलाई उल्टाउँदा, श्रीमतीको उमेरलाई उल्टाउँदा हैन, श्रीमतीको उमेर उल्टाउँदा श्रीमानको उमेर हुन्छ हैन। श्रीमतीको उमेर कति वर्ष होला, जस्तै श्रीमतीको उमेर उल्टाउँदा श्रीमतीको उमेर मानौ चाहिँ 24 वर्ष भयो हैन। श्रीमतीको उमेर कति वर्ष भयो? 24 वर्ष भने श्रीमानको कति हुन्छ? उल्टाउनु पर्यो भने 4लाई 2, 2लाई अगाडि पछाडि गरिदिनु पर्यो, 42 वर्ष हुन्छ हैन। जस्तै श्रीमतीको उमेर चाहिँ 29 वर्ष भयो, श्रीमान कति हुन्छ? 92 वर्ष हुन्छ यो क्वेसन अनुसार हैन, उल्टाउनु पर्यो। त्यस्तै यहाँ 55 वर्ष, श्रीमती चाहिँ 55 वर्ष भए श्रीमान कति हुन्छ? 55 हुँदै हुँदैन, किनभने के भनेको छ श्रीमान श्रीमतीभन्दा जेठो हुनुहुन्छ भनेपछि अप्सन डी यतिकै गयो हैन। 45 छ यहाँ 54 हुन्छ, यो पनि मिल्छ। 35 छ यहाँ 53 हुन्छ, यो मिल्छ। 25 छ 52 छ, यो दुइटै सबै मिल्छ हैन। ल अप्सन एबाट गरौँ अब हैन। अप्सन एमा के भनेको छ? 25 वर्ष, श्रीमती चाहिँ 25 वर्ष, श्रीमती 25 भनेपछि श्रीमान कति हुन्छ? 52 वर्ष हुन्छ हैन। उल्टाउनु पर्यो यसलाई। अब के भनेको छ? दुवैको फरक निकाल्नु पर्यो हैन। 52 माइनस 25 डिभाइड बाई 52 प्लस 25 चाहिँ केसँग बराबर हुनु पर्यो? 1/11सँग बराबर हुनु पर्यो हैन। 1/11सँग बराबर हुनु पर्यो। अब 25 माइनस 50 यो के अरे यो 52 माइनस 25 भनेपछि कति हुन्छ? 52 माइनस 25 भनेपछि कति आउँछ? 50 25 27 हुन्छ हैन। 27 बाई 75 2 77 इजकल टु 1/11। यो चाहिँ आउँदैन हैन, यो चाहिँ 1/11सँग इक्वल टु हुँदैन हैन, इक्वल टु हुँदैन। अनि चाहिँ अप्सन ए चाहिँ हुँदैन हैन। अप्सन बी अब हेरौँ हैन, अप्सन ए चाहिँ भएन हैन। अप्सन बी गरौँ। अप्सन बीमा चाहिँ के छ? श्रीमान चाहिँ श्रीमती चाहिँ 35 वर्ष, श्रीमती चाहिँ 35 भनेपछि श्रीमान चाहिँ कति हुन्छ? बुढो चाहिँ 53 हुन्छ हैन। 53 माइनस 35 डिभाइड बाई 53 प्लस 35 गर्नु पर्यो हैन, इजकल टु 1/11 आउनु पर्यो। 53 माइनस 35 गरेपछि कति आउँछ? 35 15 50 18 हुन्छ हैन। 18 डिभाइड बाई कति हुन्छ? 5 3 8, 5 3 8, 5 3 8 88। यो पनि 1/11 आउँदैन भनेपछि यो पनि भएन हैन। अप्सन बी पनि भएन। अब अप्सन सीबाट गर्नु पर्यो हैन। अप्सन सीबाट गर्नु पर्यो हैन। अप्सन सीमा चाहिँ के छ? अप्सन सीमा 45 छ। 45 भनेपछि के हुन्छ? 54 एउटा हुन्छ हैन। भनेपछि 54 माइनस 45 डिभाइड बाई 54 प्लस 45 गर्नु पर्यो हैन। 54 माइनस 45 कति हुन्छ? 9 हुन्छ हैन। 9 डिभाइड बाई 5 4 9, 5 4 9 99 भनेपछि 11 9 99 भनेपछि 1/11सँग बराबर भयो हैन। भनेपछि कुनै option C is right answer भयो हैन। हेर्नुहोस् त, एकदम महत्त्वपूर्ण क्वेसन छ आजको। यो चाहिँ एकदम जहिले पनि सोधिरहेको, सोध्न सक्छ अबको इक्जाम हैन यो चाहिँ। ल अब चाहिँ नेक्स्ट क्वेसन गरौँ है। ल क्वेसन चाहिँ के छ? 1 देखि 580 पेज भएका पुस्तकमा कति अङ्क प्रयोग भएको होला हैन। अब हेर्नुहोस्, 1 देखि 580 सम्म, जस्तै 1 देखि 580 सम्म कति पेज, यस्तो क्वेसन धेरै सोधिरहेको हुन्छ क्वेसन चाहिँ। 1 देखि 580 पेज भएका पुस्तकमा कति अङ्क प्रयोग भएको होला हैन।
अब हेर्नुहोस् यो चाहिँ के कसरी गर्ने, जस्तै 1देखि 9सम्म होइन, 1देखि 9सम्म कतिवटा पेज प्रयोग हुन्छ, 9वटा हुन्छ होइन। 1देखि 9सम्म कति हुन्छ, 9वटा हुन्छ। त्यस्तै 9देखि 99सम्म 2 अङ्क हुन्छ होइन। 9देखि 99 कतिवटा भयो होइन, 9देखि 99 कतिवटा भयो, 2 अङ्क हुन्छ होइन। 2 अङ्क भनेपछि 180वटा हुन्छ होइन। 90 दुना 180। 99देखि होइन यो 500 हो, 580 होइन, 580 गरेर निकाल्दा पनि हुन्छ। 500 अहिले सिम्पल चाहिँ 500 निकालौँ न, 500सम्म होइन। 500सम्म कति हुन्छ, यो चाहिँ 401 पेज हुन्छ, 401 गुणे 3 हुन्छ होइन। जस्तै यो कति भयो, 9 प्लस 180 प्लस 401 गुणे 3 भने चाहिँ कति हुन्छ, 1203 होइन। यो गर्दा कति हुन्छ, 1203 होइन। 3 9 3 12 2 हातमा 1, हातमा 1 1 8 1 9 होइन, हातमा 8 1 9 2 1 3 1 1392 पेज भयो। जस्तै यस्तो, जस्तै एक पेजको लागि 1 भयो होइन, दुई पेज हुन्छ, त्यसपछि 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ होइन, 7, त्यसपछि 8 9 10 11 12 13। जस्तै यसमा कति एक पेज, एक अङ्क, एक अङ्क, एक अङ्क, एक अङ्क, एक अङ्क, एक अङ्क, एक अङ्क। यसमा कति अङ्क छ, दुईवटा, 1 र 0 दुईवटा छ, यसमा दुईवटा छ, यसमा दुईवटा छ, यसमा दुईवटा छ। त्यस्तै गर्दै 580सम्म गर्नु पऱ्यो होइन। 580सम्म गर्दा चाहिँ कसरी 500सम्म कति पेज प्रयोग हुन्छ यसलाई सबैलाई एड गर्नु पऱ्यो होइन। यो यस्तो क्वेसन रहेछ यसको कन्सेप्ट चाहिँ। जस्तै यसमा चाहिँ के, जस्तै 1देखि 9सम्म सिङ्गल छ भने चाहिँ एक एकवटा युज भयो होइन। अब 10देखि 99सम्म कतिवटा हुन्छ, 10 90वटा, सबै दुई दुईवटा हुन्छ होइन, दुईले मल्टिप्लाई गर्ने होइन। अब 99देखि 500सम्म 401वटा हुन्छ होइन। 401वटा हुन्छ, 3ले मल्टिप्लाई, तिनवटा हुन्छ नि त, 3 अङ्कको हुन्छ, 3ले मल्टिप्लाई गर्ने, यो गरेपछि यो आउँछ होइन। अब जस्तै अर्को क्वेसन चाहिँ 700 होइन, 700 पेजको पुस्तकमा, 700 पेजको पुस्तकमा कति अङ्क प्रयोग भएको होला होइन, कति अङ्क प्रयोग भएको होला होइन, भएको होला 700मा। जस्तै अब हेर्नुहोस् 1देखि 9सम्म, जस्तै यस्तो आयो भने सिधै 1देखि 99सम्म कतिवटा हुन्छ, अथवा 1देखि 9सम्म कतिवटा भयो, 9वटा होइन। त्यसपछि 10देखि 99सम्म कतिवटा भयो, 10देखि होइन, 10देखि 99सम्म कतिवटा भयो, 180वटा भयो होइन। त्यस्तै अब कति 99देखि 100देखि कहाँसम्म, 700सम्म होइन। यो चाहिँ कतिवटा, 601वटा हुन्छ, किनभने यो दुईवटा एड गर्नु पऱ्यो नि त होइन। 601वटा हुन्छ, 601 गुणे यसमा 3ले मल्टिप्लाई गर्दा बाँकीले होइन, यो चाहिँ एड गर्ने तिनवटा 189 प्लस 1803 भयो होइन। यो मल्टिप्लाई गर्दा यो कति हुन्छ, 1992 होइन, 1992 पेज प्रयोग भएको हुन्छ। यो सिम्पल यसरी युज गर्ने होइन। 700 भनेपछि 1देखि 9सम्म 9वटा, 10देखि 99सम्म 180वटा, 90 गुणे 2 होइन, 90 गुणे 2। त्यस्तै 100 गुणे 700, जस्तै यहाँ 700 1500 भनेपछि 100 माइनस 15 भनेपछि 1401 हुन्छ, 1401 गुणे 3 गर्ने होइन। ल यो चाहिँ एकदम महत्त्वपूर्ण, सोध्न सक्छ यस्तो क्वेसनहरू। ल आजको चाहिँ अन्तिम, आजको लागि अन्तिम क्वेसन गरौँ है। आजको लागि अन्तिम क्वेसन। अब त्यही क्वेसनलाई बनाएर ल 1392 अङ्क, 1392 अङ्क भएको पुस्तकमा, 1392 अङ्क भएको पुस्तकमा कति पेज होला होइन, कति पेज होला, 1392 अङ्क भएको पुस्तकमा कति पेज होला थाहा छैन होइन। जस्तै 1392 भनेपछि त जस्तै 1देखि अब यसरी 1देखि 99सम्म यति याद गर्नु, 1देखि 99सम्म 189, 189 हुन्छ भने याद गरिराख्ने होइन। अब 99देखि 100देखि कहाँसम्म छ थाहा छैन है, 100देखि कहाँसम्म छ त्यो चाहिँ थाहा छैन होइन। 100देखि जति भयो नि मानव जति एक्स जति भयो नि कतिले मल्टिप्लाई गर्नु पऱ्यो, 3ले मल्टिप्लाई गरेर कति आउनु पऱ्यो, 1392 आउनु पऱ्यो होइन। के गर्ने 189 प्लस 3x मान्ने, यसलाई एक्स मान्ने is equal to 1392 गर्ने, 3x equal to 1392 minus 189 गर्ने कति आउँछ, 1203 आउँछ, is equal to 3x हुन्छ होइन। और एक्स इक्वल टु कति आउँछ, 1203 डिभाइड बाई 3 भनेपछि कति आउँछ, 401 आउँछ होइन। अब टोटल पेज गर्ने होइन, जम्मा page TOTAL total PAGE page equal to कति गर्ने, टोटल पेजको लागि 401 प्लस पहिला चाहिँ 99को यति भएको छ होइन, यति पो 401 आयो नि त, यो त एड गर्नु पऱ्यो, प्लस 401 प्लस 99 इक्वल टु कति आयो, 500 पेजको भयो। यो चाहिँ ठ्याक्कै यो पहिला गरेको क्वेसनको उल्टा आएको भयो होइन। यहाँ हेर्नुहोस् त 1392 भएको पुस्तकमा जम्मा कति पेज होला होइन, 1 99सम्म 89 हुन्छ, यो चाहिँ थाहा छैन कतिसम्म छ, यसलाई 3 इन्टु एक्स मान्ने किनभने 3 मल्टिप्लाई गर्नुपर्छ नि, एक्स मान्ने इक्वल टु यो गरेँ ठ्याक्कै एक्स इक्वल टु 401 आयो, यो चाहिँ एड गरेर यो आयो होइन। ल बुझ्नुभयो होला होइन, केही कन्फ्युजन छ भने मजाले कमेन्ट गर्नु होला र हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएमलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई क्लिक गर्नुहोला, लाइक सेयर गर्नुहोला। ल आजको लागि यति गरौँ, अब अर्को भिडियोमा अर्को च्याप्टर लिएर आउँछौँ। हस्, thank you.